यहाँ उपस्थित हुनुभएका र यस कार्यक्रमका अध्यक्ष सुनिल भाइ र यहाँ मञ्चमा आसीन पूर्व मन्त्रीज्यू डाक्टर मुक्त सिंह भाइ र आसीन सम्पूर्ण तामाङ समुदायका प्रतिष्ठित व्यक्तित्वहरू र यस हलमा उपस्थित सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ म नमस्कार, लसो फ्याफुल्ला भन्न चाहन्छु। अब वास्तवमा मलाई लागेको चाहिँ के छ भनेदेखि यदि हामीले यस्तो कार्यक्रम गर्ने हो भने यसको सञ्चालन तामाङ भाषामै भएदेखि एकदम सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने जस्तो मलाई लाग्छ। त्यो गर्दाखेरि हाम्रो भाषाको अलिकति विकास हुन्छ कि भन्ने पनि मलाई लाग्छ। र सबभन्दा पहिले त म म्हेन्दोला फोले कार्यक्रम र यसको सम्पूर्ण टिम, सम्पादकदेखि सबै यो प्रयासरत चाहिने टोलीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब हाम्रो तामाङ समाजमा विभिन्न क्षेत्रबाट योगदान गर्ने विभिन्न चाहिने आफ्नो जीवनको पाइलामा अगाडि बढ्ने व्यक्तित्वहरूलाई चाहिने अन्तर्वार्ता लिएर र त्यसलाई अझ चाहिने किताबको रूपमा निकाल्ने जुन उहाँहरूले अथक प्रयास र जमर्को गर्नुभएको छ त्यो एकदमै प्रशंसनीय छ। केही अगाडि मैले पनि सो कार्यक्रममा एउटा अन्तर्वार्ता भनौँ, यो इन्टरभ्यू दिएर चाहिँ भाग लिएको थिएँ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो सीमित समयमा थोरै चाहिने जिस्ट कुराहरू मात्रै चाहिने राख्न सकिन्छ कि भनौँ न, हाम्रो 30औँ 40औँ वर्षको अनुभव त्यहाँ त्यो सानो कार्यक्रममा भन्न सकिँदैन। अब त्यसो हुनाले यसलाई चाहिँ यो जुन किताबमा आएका कुराहरूलाई धेरैले त्यसरी नै बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने भन्ने कुराहरू त धेरै लामो हुन्छ, तर त्यो 1-2 घन्टामा त्यो भनेर सम्भव छैन। त्यस कारणले त्यो चाहिँ एक प्रकारको झलक हो भनेर चाहिँ हामीले सम्झनुपर्छ जस्तो मलाई लाग्छ। अब यसै सेरोफेरोमा अब यो तामाङ भाषाको विकासको लागि के गरौँ भनेर मैले तामाङ टोन जुन चाहिँ हाम्रो भाषाको टोन छ, यो अहिले सबभन्दा समस्या त्यहाँनिर छ। हामी चाहिँ एउटै शब्दलाई चाहिँ पाँच थरीको टोनले चाहिँ के अरे उच्चारण गर्छौँ, तर हामी त्यसलाई बिगार्दै कोहीले चाहिँ कानदानी दिने, कोहीले चाहिँ रसो मात्रै लेख्ने, कोहीले दीर्घ मात्रै लेख्ने, यी जुन चाहिँ प्रयास गरिरहेका छौँ त्यसले चाहिँ हाम्रो भाषालाई चाहिँ अलिकति बिगार्छ कि जस्तो मलाई लाग्छ। त्यस कारणले हाम्रो साङ्गीतिक भाषालाई यदि हामीले चाहिँ त्यही हिसाबले अगाडि लेखनमा लान सक्दैनौँ भनेदेखि हाम्रो भाषा विकास अझै पछि पर्छ जस्तो मलाई लाग्छ। जस्तै मैले निजामती सेवामा रहेर यो संसारको 6वटै महादेश र दर्जनौँ देशहरू घुम्ने अवसर पाएको थिएँ। त्यस्तै हिसाबमा चाहिँ तपाईँको भियतनाममा जाँदाखेरि त्यहाँको भाषामा 8वटा 9वटा टोनहरू छन् र प्रत्येक टोनको लागि उहाँहरूले चाहिने विभिन्न सिम्बल दिएर त्यसलाई चाहिने अगाडि बढाउनु भएको छ। चाइनिज हेर्नुहोस्, थाई हेर्नुहोस्, अझ यो चाहिने हाम्रो चाहिने बर्मेली भाषा हेरौँ वा चाहिँ यो जापानिजदेखि कोरियन सारा भाषाहरू छन्, यो सबै चाहिने टोनल ल्याङ्ग्वेज भन्छ त्यसलाई।
त्यो टोनल ल्याङ्ग्वेज बोल्ने मान्छेहरू मात्रै अहिले यो संसारमा 1 अरब जति रहेको चाहिने आँकडा पाइन्छ हो। त्यसो हुनाले गर्दाखेरि हामीले त्यो चाहिने कुरा बिर्सनुहुन्न भन्ने मलाई लाग्छ। र त्यसमा एउटा सानो प्रयास स्वरूप मैले टोनल भाषा कसरी लेख्ने त भन्ने चाहिने अध्ययन गरेर तामाङको सबै जुन तामाङ भाषामा रहेको टोनहरूलाई विश्लेषण गरेर र त्यसलाई चाहिँ कसरी यो कम्प्युटरमा रहेको चाहिने यो सिम्बलहरू दिएर चाहिने लेख्ने त भनेर चाहिने एउटा यो भगवान् बुद्धको जुन धम्मपद पुस्तकलाई टोनल तामाङ भाषामा यो कोरोनाको जुन बन्दको बेलामा चाहिँ।